बाँच्नु पर्थ्यो, घृणाको जीवन बाँच्नु पर्थ्यो, तिरस्कारको जीवन बाँच्नु पर्थ्यो। हाड मासु घोटेर कठोर मेहनत गर्दाखेरि पनि राम्रोसँग खान पाउने, राम्रो लाउन नपाउने, राम्रोसँग कसैले बोलेर सम्बोधन भएको अवस्था नपाउने एउटा नर्कको जीवन दलितहरूले धेरै पहिलेदेखि भोग्दै आएका थिए। तपाईहरूका पिता पुर्खाहरूले भोगेको जीवन यो माटो समाउँदो व्यवस्था भनेर नेपालमा लादिएको पञ्चहरूको व्यवस्थाले कहिल्यै हल गर्न चाहेन। तपाईहरूको समस्याको, तपाईहरूको दुःख कष्ट र पीडामा मलम लगाउने काम एमाले र काङ्ग्रेसहरूले कहिल्यै गर्न चाहेनन्, किनकि ती पार्टीहरू तपाई हाम्रा पार्टी थिएनन्, ती सुकिला मुकिलाहरूका पार्टी थिए, ती जमिनदारहरूका पार्टी थिए, ती दलालहरूका पार्टी थिए, तस्करहरूका पार्टी थिए, जाली फटाहरूका पार्टी थिए र जनतालाई लुटी खाने 5% हुने खाने वर्गका पार्टी थिए। त्यही कारणले माओवादीले हुने खानेहरूको हाली मुहाली भएको नेपाललाई गरी खानेहरूको हाली मुहाली भएको नेपाल बनाउन हामीले जनयुद्ध गर्नु परेको थियो। हामी टाउकोमा कफन लाएर एउटा ऐतिहासिक सङ्घर्षमा हेल्यौँ र हामीले भन्यौँ, आजसम्म तिमीहरूले सिंहदरबारबाट र नारायणहिटीबाट जति यो देशलाई लुट्यौ, अब तिम्रो लुट्ने दिन सुरु भइसकेको छ। तिमीहरूको सर्वस्व अब खरानी बनाउने दिन एउटा युग नायकको नेतृत्वमा हामीले सुरु गरेका छौँ। जब हामीले यो अभियान सुरु गर्यौँ, महिलालाई जुत्ता चप्पल मात्रै बनाएर राख्ने, महिलाहरूलाई बच्चा जन्माउने मेसिन मात्रै बनाएर राख्ने, महिलाहरूलाई घाँस दाउरामा मात्रै सीमित गरेर राख्ने, दिनभरि मेहनत महिलाले गर्ने, बच्चा हुर्काउने जन्माउने काम महिलाले गर्ने, तर घरमा दादागिरी जम्मै पुरुषको हुने, यो प्रणालीका विरुद्ध जब हामीले विद्रोह गर्ने आँट गर्यौँ, त्यति बेला हाम्रा टाउकाका मोल तोक्न थाले सिंहदरबारमा बसेका शासकहरू। हामीले जति बेला भन्यौँ दलितहरू संसारका सबभन्दा मेहनती, इमान्दार, निष्कलङ्क र सर्वशुद्ध प्राणी हुन् भनेर हामीले जब त्यो कुरा भन्यौँ र दलितलाई विभेद गर्ने त्यति बेलाको विभेदकारी राज्यका कानुनहरूमाथि जब हमला, त्यसको राज्यको संयन्त्रमाथि जब हामीले हमला गर्न सुरु गर्यौँ, उनीहरू हामीलाई आतङ्कवादी भन्न थाले, उग्रवादी भन्न थाले। यो देशमा जहाँ माओवादीलाई भेट त्यहाँ मार भनेर सङ्कटका उडाउन थाले, मान्छे बेपत्ता बनाउन थाले। र पनि हामीहरू इतिहास र हाम्रो अभियान कहिले रोकिएन। प्रहार गर्ने, चोट सहने, आफू हजारौं पटक गामा बस्न तयार हुने, हामी भोक प्यास, घर परिवार, श्री सम्पत्ति र यस्ता सबै सुखभोगहरूलाई लात्ती हानेर कि मुक्ति कि मृत्यु भनेर कसम खाएर एउटा अभियानमा नहिँडेको भए के दलितहरूले आज यो अधिकार प्राप्त गर्थे? सेती महाकालीका बस्तीलाई जुन शासकहरूले पाखे र गमारको बस्ती भनेर हेप्ने गर्थे, तराई मधेसका दाजुभाइहरूलाई जसले धोती र मधेसी इन्डियन उनीहरूको छालालाई एकदम घृणा गर्थे, उनको भाषालाई घृणा गर्थे, जसले टिस्टा र कागरासम्म नेपाल पुर्याउने यो देशका मगर, गुरुङ, राई, लिम्बूहरूलाई ढिँडे र मूर्ख भनेर हेप्थे, जसले काठमाडौँ उपत्यका भन्दा बाहिर नेपाल छ कि छैन भन्ने कुरा पनि वास्ता राख्दैनथे। हो, तिनै तत्त्वहरूले हिजो शासन गरेको नेपाल थियो। त्यसैले हिन्दीमा एउटा शेर छ, कति बुझ्नुहुन्छ थाहा छैन, लोग कहते हैं जमाना बदलता है अक्सर, लोग कहते हैं जमाना बदलता है अक्सर, मर्द वो है जो जमाने को बदल देते हैं। हामी संसार अरूले बदलिदिन्छ या आफै बदल्छ भन्नेमा विश्वास गर्ने थिएनौँ। हामी हाम्रो ज्ञानले, क्षमताले, योग्यताले, क्रियाशीलताले, निष्ठाले र बलिदानको भावनाले संसार बदल्नुपर्छ भनेर लागेका थियौँ। र आज हामी गर्वका साथ भन्छौँ, जुन स्थानीय तहमा दलित पुरुषलाई पनि चुन्न कुनै पनि ठाउँमा चुनिन असम्भव थियो, आज प्रत्येक वडामा चुनिएका दलित महिलालाई यहाँका प्रधान साहबहरू, यहाँका जिम्मेदार साहबहरू, यहाँका मुखिया साहबहरू, यहाँका पन्ना पुजारी साहबहरू नमस्कार सदस्यज्यू भन्ने ठाउँमा ल्याउने पार्टी यही माओवादी हो। तपाईँहरूलाई जो आफ्नो घरको आँगनबाट हिँड्दाखेरि पनि त्यो आँगनलाई गङ्गोत्रीको जल छर्केर शुद्ध बनाउँथे, ती बाहुनहरूले हात जोडेर ती बाहुनहरूको अगाडि, ठकुरी छेत्रीको अगाडि एउटा दलितको छोरी कुर्सीमा बसेर बस्ने नेपाल हामीले बनाएको हो। यही हो माओवादीले ल्याएको नेपाल। थियौँ हामी माओवादीले भने बादशाहहरू सेतो हात्तीको रूपमा नारायणहिटी दरबारमा छन्। केही भ्रष्ट अनैतिक दलाल र केही विभेदकारी चरित्रका मान्छे सिंहदरबारमा छन्। हामीले जनयुद्ध थालना गर्ने बेलामा भनेका थियौँ, या त हामी मर्नेछौँ या त हामी जित्नेछौँ। जनतालाई लुटी खाने सामन्तलाई टुप्पी तानेर सडकमा ल्याउने र त्यो गरिब कमैयाको छोरीलाई त्यो सिंहासनमा हामी जबसम्म पुर्याउन छैनौँ तबसम्म हामी लड्नेछौँ, मर्नेछौँ, यातना भोग्नेछौँ, तर हामी गल्ने छैनौँ, झुक्ने छैनौँ। यही हो हामीले गरेका शपथ। आज तपाईँको अगाडि भन्नुपर्छ, माओवादीले त्यो वचन पुरा गर्ने अवस्था बन्यो। राजा ज्ञानेन्द्रलाई टुप्पी तानेर जनता बनाइयो। डडेलधुरामा तपाईँहरू जस्तै दलितको छोरोलाई 59 सालको परिवर्तन। हामीले मोती देवी चौधरी भन्ने बर्दियाको महिलाको शोषण अत्याचार गर्ने, बिहा गरेको पहिलो दिनमा ब्याउलीलाई आफूसँग सुत्न लगाउने फटाहरूलाई हामीले ठोकेर गाउँबाट लखेट्यौँ। यही हो माओवादीले गरेको नेतृत्व। तर आज विडम्बना छ, किन माओवादीले गरेको यो त्याग र बलिदानलाई दलितहरूले सम्झिरहेको छैन। हामी 15% को हिस्सा त खोज्दैछौँ। हामी नेता कार्यकर्ताहरूले दलितलाई यो चाहियो ऊ चाहियो त भन्दैछौँ, तिनै सङ्गठनमा रहेका साथी। यसको अर्थ दलितले हामीलाई भोट दिएनन् भन्ने आरोप होइन। माओवादी जसका निमित्त भगवान भएर जन्मियो, त्यो भगवान बनाउने, बिराला बनाउनेहरूलाई किन अहिले पनि दलितहरूले भोट दिइरहेका छन्? हामीले त्यो हिसाब तपाईँहरूसँग पनि खोज्नु छ। एक बोतल शराबमा, एक क्वार्टरमा 1 किलो किन आफ्नो मतहरू यसरी लिलाम गर्छन्? यो देशमा माओवादी हार्नु भनेको तपाईँहरूको सपना हार्ने कुरा हो, तपाईँहरूको जीवन हार्ने कुरा हो, तपाईँहरूको भविष्य हार्ने कुरा हो। र फेरि तपाईँहरूलाई छुँदाखेरि छिटो हालेर घरभित्र पस्ने नेपाल बनाउने र बन्ने कुरा हो। त्यसकारण माओवादी मात्रै एउटा नेपालमा यस्तो पार्टी छ जो पार्टीको दस्तावेजमा मात्रै गरिबको स्थान छ, दलितको स्थान छ, जनजातिको स्थान छ, मधेसको स्थान छ, पिछडिएका क्षेत्रको स्थान छ, अल्पसंख्यक समुदायको स्थान छ। यस्तो पार्टी आज किन कमजोर भइरहेको छ? किन यस्तो पार्टी भएको ठाउँमा माओवादी कमजोर भएको छ? थारूहरूलाई जुन पार्टीले स्वायत्तता सहितको अधिकार दिने कुरा गर्यो, आज त्यो पार्टीबाट थारूहरू किन बिच्चिएका छन्? जुन राजेन्द्र महतोहरू दौरा सुरुवाल लाएर 47 सालको संविधानमा टेकेर राजा महाराजाको पाउमा दाम चढाएर ढोग्ने गर्थे, जसले 47 सालको संविधानमा टाउको झुकाएर शपथ ग्रहण खाएर जो त्यति बेला मन्त्री हुन्थे र त्यो सिंहासनमा बसेर जसले थारूको अधिकारको लागि सिनको भाँचेनन्, आज तिनै मधेसी फटाहरू किन यहाँका थारूका लागि प्रिय भएका छन् र किन थारू जनतालाई जमिनदारबाट मुक्त गर्न आफ्नो रगत बगाउने माओवादी उनीहरूलाई बिरानो लाग्दैछन्? यो कुरा पनि हामीले खोज्नु जरुरी छ। गर्ने सिंहासनमा लाल झन्डा फहराउने कुराको ग्यारेन्टी गर्नुहोस्, तपाईहरूलाई चाहिएका कुराको ग्यारेन्टी गर्ने काम हामीले गर्छौँ। गत स्थानीय चुनावमा म पनि प्रचार गर्न आएको थिएँ तपाईँहरूको पार्टी यहाँका उम्मेदवारहरू। त्यो दिनमा मलाई 9वटा आमसभामा भाषण गर्ने जिम्मा भएको हुनाले मैले धेरै लामो समय त दिन पाइनँ, तर ठुलो उपस्थिति थियो। चुकचुकाउने गरी हामीले चुनाव हार्नु परेको थियो। धेरै ठुलो भोटले हारेको भए मान्छेलाई के हुन्छ भने ए हामी कमजोरै रहे। 5-6 महिनाभित्र अर्को चुनाव तपाईँको आँगनमा आउँदैछ। 5 वर्ष पहिलेको गल्तीलाई नदोहोर्यौँ। हाम्रो अध्यक्षले भन्नुभएको छ, जनताका सपना पूरा गर्ने पार्टी हामी हौँ। जनतालाई तपाईँहरू सम्झाउनुहोस्, बुझाउनुहोस् भन्नुभएको छ। जनताको सपना पूरा गर्छ, कसरी दलितका लागि गर्छ, महिलाका लागि गर्छ, गरिबका लागि गर्छ, किसानका लागि गर्छ, सक्दैन। फेरि पनि माओवादीले कमजोर अवस्थामा रहेर भए पनि जनताको नारा उठाएकै छ। संविधान बनाउने बेलामा यत्रो झगडा भयो देशका शासकहरूसँग। हामी जनताको अधिकार भएको संविधान बनाउन चाहने, उनीहरू जमिनदारको अधिकार भएको संविधान बनाउन चाहने। हामी दलितहरूलाई भेदभाव अन्त गरेको संविधान बनाउन चाहने, उनीहरू दलितलाई हिजो जस्तो थियो उस्तै गर्ने संविधान बनाउने। तर के गर्नु, हामीले हाम्रो चाहेको जस्तो संविधान किन बनाउन सकेनौँ भने संविधान बनाउन 401 जना हामीलाई माननीय चाहिन्थ्यो, तर हामीसँग 401 जना थिएन। एकलौटी सरकार चलाउन र जनताको सपना पुरा गर्न हामीलाई बहुमतको सरकार चाहिन्थ्यो। त्यो बहुमतको सरकार बनाउन 301 जना मान्य चाहिन्थ्यो। हामीसँग 301 जना मान्य थिएन। हामीसँग सङ्ख्या 240 को वरिपरि मात्रै थियो। न संविधान बनाउनलाई 2/3 छ, न सरकार बनाउनलाई बहुमत छ। हार्या हौँ भनौँ भनेपछि सबभन्दा ठुलो पार्टी हामी छौँ, जित्या हौँ भनेपछि न सरकार बनाउने बहुमत छ, न संविधान बनाउने 2/3 छ। यो हार भनौँ कि जित भनौँ भन्न ठम्ब्याउन नसकिने प्रकारको परिणाम 64मा आयो। हाम्रो पार्टी टुटफुट विभाजनको, एउटा बुढी एउटा युवती, ती बुढी र युवतीको बिचमा झगडा हुने। बुढी श्रीमतीले के चाहने भनेपछि मेरो बुढो मै जस्तो देखियोस् भन्ने चाहने र टाउकामा भएका काला काला रौँ निकाल्ने रहेछ, सेतो देखिनु पर्यो नि त बुढी जस्तो। कान्छी श्रीमतीले के रहने रहेछन् भने मेरो श्रीमान मै जस्तो देखियोस् भनेर सेता सेता रौँ निकाल्ने रहेछ। जेठीले काला काला निकाल्ने, कान्छीले सेता सेता निकालेपछि त्यो बिचराको तालु कस्तो भयो होला। यस्तै भयो हाम्रो पार्टीमा प्रचण्डको हालत। वैद्यजी पर्नुभयो काला काला रौँ निकाल्ने, बाबुरामजी पर्नुभयो सेता सेता रौँ निकाल्ने, प्रचण्डको तालुमा बालै छैन। अनि बाल नभएको मान्छेको तपाईँको कपाल भन्नु खोजेपछि के हुन्छ? हाम्रो यो अवस्था भयो। हामीलाई चुनावको अनुभव थिएन, शान्तिपूर्ण लडाइँको अनुभव थिएन। जुन दिन अलिअलि अनुभव हुन थाल्यो त्यो दिन त लड्न र टुक्रिनु बाहेक माओवादीले के गर्यो त त्यो बिचमा त? फेरि पनि अहिलेसम्मका शासकहरू यो देशका मारवाडीहरूको ऋण मिना गर्थे, ठुला ठुला धनाढ्यहरूको ऋण मिना गर्थे। माओवादी मात्र एउटा नेपालको यस्तो पार्टी हो जसले गरिब किसानहरूलाई नेपालका बैंकहरूबाट लिएको 1 लाख रुपियाँसम्मको सावा ब्याज र कति रुपियाँसम्म 5 लाखसम्मको ब्याज मिना गर्न आउने पार्टी यही हो। 19 घन्टा रहेको अँध्यारो नेपाललाई उज्यालो नेपाल बनाउने यही पार्टी हो। यही पार्टी हो मध्य पहाडी लोकमार्ग बनाएर विकास तराईमा मात्र होइन पहाडतिर फैल्याउनु पर्छ भन्ने यही पार्टी हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको परिकल्पना गरेर यो देशमा कृषिमा किसानलाई आत्मनिर्भर बनाउने प्रयास गर्ने पार्टी यही हो। यही पार्टी हो जसले देशमा विधवा भत्तादेखि लिएर अपाङ्ग भत्तासम्मका कुरा गर्यो। यही पार्टीको सरकार हो। आज हाम्रो अर्थमन्त्रीज्यूले मृगौलाका बिरामीहरूलाई, क्यान्सरका बिरामीहरूलाई र दीर्घकालीन समस्या भएका कतिपय बिरामीहरूलाई आजीवन महिनामा 5000 स्वास्थ्य उपचारको खर्च दिने निर्णय गर्ने यही पार्टी। यही पार्टी हो जसले जनताका निमित्त सर्वस्व गर्यो। आज हामी के हुन्छौँ? हामी यही हलमा किसानको पनि, विद्यार्थीको पनि, वाइसिएलको पनि सबैको सम्मेलन एकै दिन राख्यो भने यो हलमा त भ्याउँदैन नि। भने नेपालभरिमा माओवादी त्यति थियौँ जति बर्दगोडियामा हामी को 4% बर्दगोडियाको चौथो हिस्सा मात्रै हामी देशभरि थियौँ। सङ्ख्यामा हामी थोरै थियौँ, तर हाम्रो हिम्मत कस्तो थियो भने आवश्यक पर्यो भने नेपाल त के विश्व ब्रह्माण्ड नै बदल्नुपर्छ भने त्यो पनि बदलौँला भन्ने आँट थियो हामीसँग। तब थोरै भएर पनि हामी सुग्रीवका सेना जस्ता थियौँ। अब तपाईँहरूले पार्टीलाई बलियो बनाउने, जनसङ्गठनलाई बलियो बनाउने यो कुरा गर्नुपर्छ।
समाज बदल्ने राज्यले मात्रै होइन, समाज बदल्ने सरकारले मात्र होइन, समाज बदल्ने हामी सबै जनताको पनि दायित्व हो, कार्यकर्ताको दायित्व हो। आज म तपाईँलाई प्रश्न गर्छु, अघि विनिताजीले भन्नुभयो दलितहरूको भेदभावका कुरा। अलि बढी गुनासो मेरो के छ भने बाहुन छेत्रीहरूले भेदभाव गर्दा सबै दलित एक ठाउँमा हुन्छन्, सबै मिल्छन्, त्यो भेदभावका विरुद्ध लड्छन्, त्यो कुरा ठिक छ, त्यो गर्नु पनि पर्छ। तर जब कामीले दमाईलाई भेदभाव गर्छ कोही दलित बोल्दैन। कुन धर्मशास्त्रमा छ विभेद? कुन संस्कृति र सभ्यतामा छ विभेद? 4 वेद, 18 पुराण, उपनिषद, हिन्दू धर्मशास्त्रका पाना पाना मैले पनि पल्टाएर पढेकै छु। के भनेको छ गीतामा कृष्णले? न कर्तव्यम न कर्माणि लोकस्थ सिर्जति प्रभु न कर्म फल संयोगम स्वभावस्तु प्रवर्तते भनेको छ। के हो त्यो? कसैको पुण्य र पाप भगवान केही पनि लिँदैन, यो मान्छेले खालि आफ्नो हिसाबले सोच्ने कुरा मात्रै हो भनेर भनेको छ। जन्मनाम जायते शूद्र कर्मणाम द्विज उच्यते भनेको छ। जन्मिने बेला सबै शूद्र भएर जन्मिन्छन्, कर्मले मात्रै शूद्र र बाहुन छुट्टिन्छन् भन्ने लेखेको छ। म पनि त बाहुनै त हो, अलिअलि संस्कृत त आइहाल्ने कुरा भयो। त म यति बेला भन्छु, जब हाम्रो रित कम्युनिस्ट पार्टीको कुनै दस्तावेजमा, कुनै घोषणापत्रमा छुवाछुत छैन, हाम्रो रीत परम्परामा हामी जुन धार्मिक मान्यताबाट चल्यौँ त्योभित्र वेदान्त शास्त्रमा जब त्यसको व्यवस्था छैन, अनि को माइकालाल हो यहाँ कसैलाई सुनार र कसैलाई कामी बनाउने, कसैलाई भाँड बनाउने? साँच्चीकै तपाईँहरू दलितमाथि भएको भेदभाव अन्त गर्नुहुन्छ भने बाहुनको छोरी बिहा गर्नेतिर पनि लाग्नुहोस्, त्यसमा मेरो पुरस्कारै हुन्छ। तर सँगसँगै आफ्नो छोराको लागि एउटा कामीले भाँडको छोरी बुहारी बनाएर ल्याउन सक्ने नसक्ने, अब यो कुरा तपाईँहरूको अगाडि मैले प्रश्न गर्छु। एउटा दमाईको छोरी, दमाईको छोरालाई कामीले आफ्नो छोरी दिन तयार हुने कि नहुने, तब मात्रै दलितमाथिको विभेद अन्त हुन्छ। अनि आफूभित्रको विभेद बाँकी राखेर बाहिर बाहिरको विभेद मात्रै गर्यौँ भनेपछि यो दलित संस्कार होइन, दलितभित्रको ब्राह्मणवाद हो त्यो। आफूलाई ठुलो बनाउने, ठुला मान्छेहरूसँग अधिकार खोज्ने, तल फर्किनु पर्यो भने नाक खुम्च्याउने, यो कुनै पनि अर्थमा मार्क्सवाद होइन, यो जातीय मुक्तिको कुरा होइन। प्रकृतिले मान्छेलाई सधैँभरि दुईटा मात्रै जात छ, एउटा महिला भन्ने छ, एउटा पुरुष भन्ने छ, अरू कुनै जात छैन। यो देशका मर्मज्ञ पण्डितहरूलाई मकहाँ ल्याउनुहोस्, तिनले जात छ भन्ने प्रुफ गर्छन् भने तिनलाई धुलो चटाउने काम म गर्छु। त्यसैले यस्तो माओवादी पाउनु।